1 मार्क 1.5 मार्क जहिले पनि हुन्थ्यो। अनि म बिएससी जोइन गरिसकेको थिएँ, तर धेरै मान्छेहरू अब नाम निस्किँदैन भनेर लागिरहेको थियो। अनि मेरो साथीहरू पनि कति इन्जिनियर पढिसक्नुभयो होइन, ए त्यो त यो कोही पनि सोद्धाखेरि के गरिरहेको छ, मलाई पनि लाज लागिरहेको थियो कि के। अनि बिएससी साइडमा म राखिदिन्थेँ, बिएससी गरेँ। तर बिएससीको म कहिलेकाहीँ इक्जाम दिन जान्थेँ, तर मेरो फोकस यता थियो, आज भोलि म क्र्याक गर्छु। जहिले मान्छेको के हुन्छ भने आज जुन कुरा तिमी कति मतलब जुन मेडिकल फिल्डमा के हुन्छ, जुन आज तिम्रो मार्क जस्तो कि 130 आइरहेछ यो वर्ष, अनि भोलि अर्को वर्ष 130 आउँछ, त्यो कुनै ग्यारेन्टी छैन। किनकि क्वेसन कुन माइन्ड सेटअपले तिम्रो बनाएको छ। जस्तो कि हामी पढ्छु नेपालको, सोधिदिन्छ इन्डियाको क्वेसन ल्याएर निटको, अनि त्योमा के हुन्छ विद्यार्थीको डिस्टर्ब भइहाल्छ। योपल्ट म के गरेको थिएँ एउटा तिमीहरूलाई पनि भन्छु, जति बजारको बुकहरू थियो नि क्वेसनको, सबै क्वेसन याद गरिदिएको थिएँ, किनकि मलाई थ्योरी त सबै थाहा थियो। अनि जति क्वेसनहरू थियो नि बजारमा पाउने, किनकि टिचरले के बनाउँछ, बुकै हेरेर क्वेसन बनाउँछ। धेरै बनाउँछ भने तिम्रो के हुन्छ, एक दुईवटा मुखले बनाउँछ, तर धेरै क्वेसनहरू बुक हेरेर बनाउँछ, कसैले आफै तरिकाले बुक लेख्दैन। त्यसैले आज म यो पनि भन्न चाहन्छु कि म केही दिनपछि अब उता लगभग भइसक्यो मेरो, अब 1-1.5 महिनाको लगभग छुट्टी छ, अहिले क्लासहरू चल्दैन। म कुनै दिन आउँछु 9, 10 र 6देखि 10सम्म म एउटा अब्जेक्टिभ बुक पनि र धानले एउटा भाइहरू पनि निकालेछ नाम, सबैजना मिलेर आउँछु त्यो दिन, तिमीहरूलाई सबै कुरा भन्छु। अनि पढाइको कुनै कुरा टिप्स, जस्तो कि कुनै कुराको टिप्स हुन्छ, जस्तो कि जब तिम्रो लोकसेवामा नाम निस्किन्छ कुनै कुरामा, जब टिप्स छैन भने निकाल्न धेरै गाह्रो हुन्छ। यो कुरा मलाई 1-2 वर्ष त्यतिकै बुझ्नै लागिहाल्यो कि अब कसरी टिप्स बनाउने, कसरी मेरो दिमागमा जहिले पनि त्यो कुरा हुन्छ, जतिखेर पनि सोद्धा हुन्छ। अनि एउटा प्रेसरले पनि माइन्ड डिस्टर्ब भइहाल्छ मान्छेको, त्योमा टेन्सन लिनु पर्दैन, जसले जे भनोस्। किनकि म पनि इक्जाम जब दिन जान्थेँ 1 घन्टासम्म पुरै डराएको जस्तो हुन्थ्यो, अनि 1 घन्टासम्म पुरै डर जस्तो लाग्यो। अनि जब क्वेसन फेरि हेर्छु भने मलाई त सबै आइरहेछ, अनि सबै आइरहेछ, अनि सबै त्यो टाइममा आएर मात्रै हुँदैन, टाइममा सकाउनु पर्छ त्यो क्वेसनको। अनि ओएमआर सिट पनि भर्नुपर्छ, अनि लक पनि फेभर हुन्छ। जस्तो कि योपल्ट मेरो के भयो, जस्तो कि मैले क्वेसन गरिसकेको छु, दुई चारवटा क्वेसन यति थियो, ठुलो ठुलो थियो। अब मैले सोचेँ अब यति गर्न थालेँ भने मेरो टाइम लस हुन्छ, बरु म के गर्छु ओएमआर सिट पहिला लगाइहाल्छु, त्यसपछि अगाडि म प्रोसेस गर्छु। ओएमआर सिट मैले लगाइसकेँ, त्यसपछि टाइम पनि गयो, तर त्यतिमा नाम निस्किहाल्यो। त्यो कुरा हो, धेरै लकले पनि मेटर गर्छ। मेरो एमबिबिएस, बिपिएच र बिएससी एमएलटीमा पनि नाम निस्केछ। योपल्ट मैले एउटा दिमाग खराब भएर तिनटैमा भोट दिएको थिएँ। अब जे हुन्छ अब पढिहाल्छु, धेरै यताउति भइसक्यो। र एउटा के हुन्छ, जस्तो कि एमबिबिएस मान्छेहरू गर्नलाई एउटा ब्रान्ड जस्तो हुन्छ कि ब्रान्ड भ्यालु जस्तो हुन्छ नि, कुनै जस्तो आइफोनको ब्रान्ड, त्यस्तै एमबिबिएस भनेको एउटा ब्रान्ड हो। अब म गरिरहेको छु त्यस्तो होइन, घमण्डले मैले बोलिरहेको छु त्यस्तो होइन, तर ब्रान्ड हुन्छ, जहाँ गए पनि एउटा डाक्टर लेखाउँछ कि डाक्टरको अहिले पैसा कमाउन त मान्छे जे गरेर पनि कमाउँछ, विदेश गएर पनि 10 लाखको कमाउँछ। मेरो पनि साथीहरू कति थियो, ल विदेश जाऊ 10 लाख कमाइहाल्छु भनेर, तर इज्जत पाउनलाई पैसा त के छ, केही छैन जिन्दगीमा। अनि हाम्रो यो लाहानको अब म सिस्टम हेरिरहेको छु, क्लास 10सम्म पुरै एजुकेसन राम्रो छ, तर त्यही प्लस 2मा एउटा हाम्रो ग्लोबल स्कुलमा मलाई कलेजमा welcome प्रोग्राममा पनि बोलाउनु भएको थियो। त्यतिखेर मैले भने प्लस 2मा अहिले खासै यो अहिले यो जुन एजुकेसन सिस्टम छ नि त्यो राम्रो भएको छैन। क्लास 10सम्म विद्यार्थी पुरै डिसिप्लिनमा पनि बसेछ, म पनि हेरेको छु, तर म आफै यहाँदेखि प्लस 2 गरेन हो। त्यस कारणले म के भन्न चाहन्छु, 6देखि 10सम्म म एउटा अब्जेक्टिभमा के हुन्छ, तिमीलाई लाइन बाई लाइन आउनुपर्छ। यो होइन कि तिम्रो 10वटा क्वेसन छ रट दियो अनि इक्जाममा त्यहीँ लेखिदियो, त्यो होइन। त्यसैले जब अब्जेक्टिभमा आउँछ विद्यार्थीहरू, अनि तिम्रो के हुन्छ, एउटा अब्जेक्टिभ प्याटर्नमा ढल्छ अहिलेदेखि नै। अहिलेदेखि नै ढल्यो भने भोलिको दिनमा तिमी सरकारीमा पढ चाहे बोर्डिङमा पढ, केही बिग्रिँदैन। तिमी बोर्डिङमा के हुन्छ, विद्यार्थीलाई मेमोर गर्न धेरै मतलब टाइम हाम्रो माइन्ड ब्रड हुन्छ, अनि छिट्टो सबै कुरा इङ्ग्लिसमा लेखेको हुन्छ। सरकारी स्कुलको विद्यार्थी ठिक छ, एउटा दुइटा निस्किन्छ, तर म एउटा दावाको साथ के भन्न चाहन्छु भने 90% 99% विद्यार्थी फेलुअर हुन्छ सरकारी स्कुलको, 1% मात्रै राम्रो राम्रो गर्छ, एउटा दुइटा। तर हाम्रो यो बोर्डिङ स्कुलमा पैसा किन गार्जियनहरू खर्च गर्छ धेरै, आफ्नो जे गरेर पनि बोर्डिङ स्कुलमा हाल्छ, किन?
त यसको 90% छ विद्यार्थी कुनै न कुनै सेक्टरमा राम्रो गर्छ। त्यो कारणले यति हामीहरू पनि, मेरो बुवाको पनि एउटा सानै जागिर थियो, तर किन स्कुलमा दिनुभएको थियो यो प्यारागन जस्तो महँगो स्कुलमा? किन त हाम्रो बच्चा 95% यहाँ सुध्रिरहेछ, 5% मात्रै यताउति जान्छ, 95% स्कोर छ यहाँ सुध्रिनु कारण। त्यसैले हाम्रो यति गार्जनहरू पनि या टिचरहरू पनि यो गर्छ, अनि टिचरहरू पनि वेल हुन्छ सबै कुरा। अहिले पनि हाम्रो स्कुलमा जस्तो कि प्यारागनमा छ, विद्यार्थीले सेलेक्ट गर्छ टिचरले, त्यतिखेर मात्रै त्यो टिचर सेलेक्ट हुन्छ, नत्र कुनै सोर्स फोर्स यताउति लाग्दैन। जति पैसा माग्नुहोस् त्यो टिचरले, सरले, प्रिन्सिपल सरले पे गर्नुहुन्छ, म हेरेको छु। त्यसैले यो स्कुल पनि एउटा मैले के हेरेँ आजसम्म अहिले हेरेको छु स्कुलको, अहिलेसम्म कन्स्ट्रक्सन वर्क रुके छैन। म आफ्नो यो स्कुलमा आएर धेरै कुरा भन्न, तपाईँहरू पनि यो कुरा हेर्नु कि अहिलेसम्म कन्स्ट्रक्सन वर्क रुके छैन स्कुलको। त्यसैले स्कुलमा के हुन्छ, मेन प्रिन्सिपल सरको भूमिका कस्तो छ। अरू अरू स्कुलहरू पनि थिए होइन लाहानको, तर यति राइज गरे छैन। अब हाम्रै स्कुलको धेरै जस्तो कि मेरो साथी विष्णुदेवहरू के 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 केहरू धेरै लोकसेवाहरू एमबिबिएसहरूमा पनि नाम निस्केको छ। म त यता घरमा बसेको कारणले गर्दा एउटा मेरो साथीले भन्यो अनि एक दिन आउनुपर्छ स्कुलमा जानुपर्छ सरले, त्यसपछि कल गर्नुभयो अनि त्यसपछि म आएँ घरमा हुँदा, नत्र मान्छे त पढेर कता कता गइहाल्छ, टाइम पनि भेट्दैन आउनलाई। अब सरले पनि भन्नुभयो कि जति विद्यार्थीहरू छ निकालेको लोकसेवा होइन एमबिबिएस जहाँ सबै, मेरो भाइ पनि यही स्कुलबाट पढेछ, त्यो नेपाल सेना 2 महिना भयो नेपाल सेनाको प्राविधिकमा नाम निस्किसक्यो, यही स्कुलबाट पढेछ। अनि त्यो गर्दाखेरि अहिलेसम्म, अनि त्यसपछि तिमीहरू त्यस्तै गर्नु, जस्तो कि क्रिकेट म्याच भयो तर एजुकेसन म्याच पनि हुनु पर्यो नि त। क्रिकेट म्याच त धेरै भयो, तर एजुकेसन म्याच खै? एजुकेसन म्याच जस्तो कि विद्यार्थीहरू कुन विद्यार्थी अहिलेदेखि जस्तो कि कुनै विद्यार्थी अब त्यसको गार्जनले पे गरिरहेको छैन, अलिकति कमैमा पढाएर, जस्तो कि अब हाम्रो प्लस टूमा धेरै मार्क छ, मेरो मार्क अहिले प्लस टूमा कति छ कसैले हेर्न जान्छ जाँदैन, अनि एससीमा कति मार्क छ कसैले हेर्न जाँदैन। विद्यार्थीको कहिले हेर्छ, समाजले पनि कहिले हेर्छ, लोकसेवामा नाम या कुनै कुरामा नाम या एमबिबिएस कुनैमा इन्जिनियरमा त्यति मात्रै हेर्छ। अनि भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तिमीहरूको अहिलेदेखि मेहनत गर्यो भने नि धेरै कुरा, जस्तो कि म एउटा कुरा भन्छु एक मिनट, जस्तो कि क्लास 10 पछि ब्रिज कोर्स हुन्छ होइन, 2 महिना 2.5 महिनाको ग्याप हुन्छ। के ब्रिज कोर्समा सबै कुरा पढाउँछ? पढाउँदैन, किनकि 10 वर्ष कोर्स तिमीहरूको, जस्तो कि 5 क्लासको कुरा तिमी साइन्समा कुनै कुरा पढेछौ होइन, त्यो कुरा के सोध्दैन इन्ट्रान्समा? सोध्छ, मजाले सोध्छ। तिमीलाई त इन्ट्रान्सको दुनियाँमा मैले हेरेँ तिम्रो 50 लाखको क्वेसन हुन्छ एमबिबिएसमा, 5वटा 7वटा क्वेसन त 7-8 को कुरा सोधिदिन्छ, 7-8 को कुरा सोधिदिन्छ। त्यो पनि किन? अब तपाईँको म्याथकै कुरा हुन्छ, 20 मार्क म्याथ पनि सोध्छ, त्यो 5 क्लासको म्याथ सोध्छ, त्यो पनि आउनु पर्यो। अहिलेदेखि मतलब प्र्याक्टिस गर्नुपर्छ। त्यसैले म आउँछु कुनै दिन स्कुल, अब टाइम मिलिसकेपछि तिमीहरूको इक्जाम पनि कति छ, इक्जामहरू सायद सकेपछि म आउँछु, त्यसपछि गाइड पनि गर्छु अनि सबै स्कुलको मिलाएर त्यो पनि गराउँछु। अगाडिको दिनमा तिमीहरूको राम्रो होस् भनेर हामीले धेरै दुःख भोगेको छु। पहिला मलाई यो पनि थाहा थिएन कुन बुक पढ्नुपर्छ, कुन अब्जेक्टिभ पिसिबी हो, कुन कम्प्लिट सोल्युसन हो। दुईवटा बुक मार्केटमा धेरै चल्छ एमबिबिएसमा। त्यो हो। हस्, धन्यवाद।